जब परमेश्वरको वचन विरुद्धमा गए, त्यसपछि मानिसहरू परमेश्वर र मानिसको बिचको सम्बन्ध चाहिँ एकदमै सम्बन्ध विच्छेद भयो। अनि मानिसहरूलाई परमेश्वरले कहिले नमर्नका लागि उनीहरूलाई अजम्बरी जीवन, अनन्त जीवन दिएर बनाउनु भएको थियो। त्यसपछि मानिसहरू मर्ने एउटा निर्धारित परमेश्वरले चाहिँ मानिसहरू अब मर्नेछ भनेर आदेश दिनुभयो। त्यसकारण जब मानिसहरू मर्ने निश्चित भएपछि धेरै लामो समयसम्म मानिसहरूले धेरै प्रकारको दुःख कष्ट भोगे अनि मानिसहरू अब सधैँको लागि नरकको लागि तयारी भए। अनि त्यो कुरा कन्टिन्यू त्यो सिस्टम चल्दै आयो। अनि परमेश्वरले सोच्नुभयो, मानिस मेरो आफ्नै स्वरूपमा मैले बनाएको थिएँ, आफ्नै प्रतिरूपमा बनाएको थिएँ, यिनीहरू चाहिँ आज स्वर्गको लागि बनाइएका व्यक्तिहरू चाहिँ आज नरक जाँदैछन्। यो कुरालाई अब यसको लागि एउटा केही न केही उपाय गर्नुपर्छ भनेर परमेश्वरले आफ्ना पुत्र ख्रीष्ट येशूलाई पृथ्वीमा पठाउनु भयो। र प्रभु येशू ख्रीष्ट जब आउनुभयो अनि हामी मर्नुपर्ने ठाउँमा हामीले पाउनुपर्ने सारा पनिसमेन्ट सबै कुरा चाहिँ ख्रीष्टले लिनुभयो। अनि हामीलाई उहाँले फेरि परमेश्वरको राज्यको लागि योग्य बनाउनुभयो। ख्रीष्ट येशूको जन्मको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको नै त्यो हो। मानिसहरू कहिले पनि नमर्नका लागि, सदैव परमेश्वरसँग रहनका लागि परमेश्वरले बनाउनु भएको थियो। स्पेसली संसारमा धेरै कुरा परमेश्वरले सृष्टि गर्नुभयो, तर त्यसमध्ये मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा बनाउनु भयो। अनि मानिसलाई नै सबै कुराको अधीन अधिकार पनि दिनुभएको थियो। परमेश्वरले के भन्नुभयो? तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै जाऊ र पृथ्वीमा भरिँदै जाऊ र पृथ्वीमा भएको सबै कुरा चाहिँ वशमा पार्दै जाऊ। त्यसको अर्थ के थियो? मानिस चाहिँ सर्वश्रेष्ठ प्राणीमा पर्छ, सर्व अधिकार पाएका प्राणीमा पर्छ। तर मानिसले आफ्नो अधिकार गुमाएको कारण मानिसहरू एक दिन पशु प्राणीभन्दा पनि तल्लो स्थानमा गए। कारण किन? मानिसहरूले पशुको पिसाब खानसम्म, पशुलाई ढोक्नुसम्म पनि मानिसहरू पछि परेन। किनभने पशु प्राणीभन्दा मानिसहरू चाहिँ धेरै सर्वश्रेष्ठ प्राणीको रूपमा परमेश्वरले बनाउनु भएको थियो। तर मानिसहरू आफ्नो अधिकारबाट वञ्चित भएर गए। त्यति मात्र होइन, अब मानिस मर्ने निश्चित, परमेश्वरले अब मानिसहरू मर्नेछ भनेर भन्नुभयो। त्यसै कारण अब त्यो फेरि मृत्युमा गइराखेको जीवनलाई फेरि अनन्त जीवनमा ल्याउनका लागि एउटा मात्रै उपाय थियो। परमेश्वरले पवित्र आफ्ना पुत्रलाई पठाउनु थियो र आफ्ना पुत्रले ती सबैको पापको मोल तिर्नु परेको थियो। त्यसपछि मात्रै मानिसले फेरि पहिलेको त्यो आशिष पाउनेवाला भएको हुनाले ख्रीष्ट येशू 2000 वर्ष पहिला पृथ्वीमा आउनुभएको थियो। र म तपाईँहरूको बिचमा आज उत्पत्तिको पुस्तक अलिकति पढ्नेछु। त्यसपछि तपाईँहरूको बिचमा मैले कोरिन्थीको पुस्तकबाट वचन लिएको छु। यहाँनिर हामीले पाउँछौँ उत्पत्ति 3 अध्यायको 22 पददेखि हामीले पाउनेछौँ। यहाँनिर मानिसले पाएको एउटा श्राप अथवा मानिसले दिएको एउटा दण्डको कुरा हामीले पाउँछौँ। उत्पत्ति 3 अध्यायको 22 पदमा यसरी भन्नुभयो परमेश्वरले, तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जाने भएको छ, अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, नत्र भने त्यो सधैँभरि जीवित रहला। यसै कारण जुन भूमिबाट उनीहरू बनाएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनु भयो। परमेश्वरले सुरुमा मानिसलाई त्यो अदनको बगैँचामा त्यहाँ बाह्रै मास बाह्रै सिजन फलिरहेका फलहरूको पुरा एकदमै असल बगैँचा बनाइदिनु भएको थियो। त्यसलाई अदनको बगैँचा भन्छ। त्यो अदनको बगैँचामा मानिसहरूले चाहिँ सबै अधिकार पाएका थिए, तर जुन रुखको फल नखानु भन्नुभएको थियो परमेश्वरले, त्यही फल मानिसहरूले खाएको कारण मानिसहरू परमेश्वरको नजरमा पापी भए, परमेश्वरको वचनमा उनीहरू गिरे। त्यसपछि परमेश्वरले मानिसहरूलाई त्यो अदनको बगैँचाबाट निकालिदिनु भएको दिन नै मानिसले श्राप पाएको दिनको रूपमा हामी हेर्छौँ। परमेश्वरले के भन्नुभयो त मानिसहरूलाई? यहाँ भन्दै हुनुहुन्छ, उहाँले भन्नुभयो कि अब मानिसहरू चाहिँ हामी जस्तै असल र खराब जान्ने भएको छ, अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस् भनेर, नपाओस्, नत्र भने त्यो सधैँभरि जीवित रहला, किनभने ऊ श्रापित भयो, ऊ पतित भयो। अब त्यस्तो व्यक्तिले त्यो अदनको बगैँचामा कन्टिन्यू राख्नका लागि योग्य भएन, कन्टिन्यू राख्नका लागि उपयुक्त भएन। त्यसै कारण परमेश्वरले ती मानिसहरूलाई अब निकालिदिने निर्णय गर्नुभयो 22 पदमा। अनि 23 भन्दछ, यसै कारण जुन भूमिबाट मानिसहरू बनाइएका थिए त्यसैको खेती किसानी गर्नलाई परमप्रभु परमेश्वरले उनीहरूलाई अदनको बगैँचाबाट हटाइदिनु भयो भनेको हामी यहाँ पाउँछौँ। जब मानिसहरूलाई परमेश्वरले हटाइदिनु भयो, निकालिदिनु भयो, त्यसपछि त्यो अदनको बगैँचामा चाहिँ परमेश्वरले के राख्नुभयो त? 24 पदमा उहाँले मानिसहरूलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहाडा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनु भयो। अब मानिस त्यो ठाउँमा कहिले पनि फर्केर आउनु नपाउने तरिकाले परमेश्वरले त्यहाँ चाहिँ ज्वालामय तरवार, जहिले घुमिराख्ने तरवार राखिदिनु भयो, हटाइदिनु भयो। त्यसपछि मानिस र परमेश्वरको दूरी एकदमै टाढा हुँदै गयो। मानिस र परमेश्वरको बिचको सम्बन्ध एकदमै टाढिँदै गयो। अनि मानिसलाई अनन्त जीवन दिनका लागि परमेश्वरले बनाउनु भयो, आशिष पनि दिनुभयो। पहिला यतापट्टि हामीले हेर्ने भने परमेश्वरले मानिसले बनाउनु भएपछि के भन्नुभएको थियो? तिमीहरू फुल्दै फल्दै अनि फल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ भनेर भन्नुभएको थियो। तर अब मानिसहरूको लाई दिएको आशिष चाहिँ यहाँनिर ब्रेक भएको हामी देख्छौँ। मानिसहरू वृद्धि हुने क्रम भयो, तर मानिसहरू मर्ने र जन्मिने क्रम चाहिँ कन्टिन्यू हुँदै गयो। अनि मानिसहरू त्यति मात्र होइन, परमेश्वरको नजरमा एकदमै विद्रोह हुँदै गए। नगर्नुपर्ने कामहरू, परमेश्वरले नचाहेको व्यवहारहरू मानिसहरूले गर्न थाले। अनि सदैव मानिसहरू चाहिँ नरकमा सधैँ नष्ट हुन थाले। त्यसपछि परमेश्वरले एउटा निर्णय गर्नुभयो, अब मानिसलाई फेरि बचाउनुपर्छ, मानिसले फेरि त्यही पहिलेको आशिषमा ल्याउनुपर्छ, त्यसको लागि केही न केही चाहिँ गर्नुपर्छ भनेर परमेश्वरले आफ्ना पुत्र ख्रीष्ट येशूलाई पठाउने निर्णय गर्नुभयो। ख्रीष्ट येशूलाई पठाउने बेला परमेश्वरले अचानक त्यतिकै पठाउनु भएन। उहाँले विभिन्न धर्मशास्त्रमा हरेक प्रकारका ज्योतिषीहरूलाई, हरेक प्रकारका बुद्धिजीवीहरूलाई उहाँले चाहिँ भविष्यको कुरा भन्दै ल्याउनु भयो, भविष्यवाणी हुँदै गयो। अनि येशू ख्रीष्टको जन्मको विषयमा तपाईँले हेर्नुभयो भने सबै धर्मशास्त्रले भविष्यको कुरा गरेको हामी पाउँछौँ। अनि हामीले पहिलो भविष्य वक्ता हामीले यहाँ बाइबलमा हेर्छौँ भने यशैया, यशैयाले 700 वर्ष करिब पहिला नै येशू ख्रीष्टको जन्मको विषयमा भविष्यवाणी बोल्नुभएको थियो। हेर, एउटा कन्या गर्भवती हुनेछ र उसले एउटा पुत्र जन्माउनेछ भनेर यहाँ भनेको छ। अनि उसको नाउँ चाहिँ इम्मानुएल राखिनेछ। यहाँनिर एउटा कन्या गर्भवती हुनेछ र उसले एउटा बच्चा जन्माउनेछ भन्नु भएन। बच्चा भन्यो भने एउटा छोरा पनि अथवा छोरी पनि हुन्छ, स्त्री अथवा पुरुष पनि हुनसक्छ। तर त्यहाँ किटान साथ भनेको छ कि हेर, कन्या गर्भवती हुनेछ र उसबाट एउटा पुत्र जन्मिनेछ। एकदमै किटान साथ यहाँ भनेको छ। अनि येशू ख्रीष्टको जन्मको विषयमा यशैया अगमवक्ताद्वारा परमेश्वरले बोल्नुभयो कि कन्या विवाह नभएको र कन्या केटी गर्भवती हुनेछ र उसले एउटा पुत्र जन्माउनेछ। एकदमै किटान साथ भनेको थियो। र त्यो कुरा चाहिँ पछि 2000 वर्ष पहिला, 2010 वर्ष पहिला भनौँ न, येशू ख्रीष्ट जन्मिनु भयो, जो चाहिँ कन्या मरियमद्वारा जन्म भएको थियो। कन्या मरियम जसको विवाह भएको थिएन, उहाँद्वारा पवित्र आत्माको छाया परेर गर्भधारण भएर उहाँ प्रभु येशू ख्रीष्ट जन्मिनु भएको थियो। यदि येशू ख्रीष्टको पनि तपाईँ र मेरो जस्तै बाउ र आमाद्वारा जन्मिनु भएको भए येशू ख्रीष्टमा पाप क्षमा गर्ने अधिकार हुँदैन थियो। प्रिय, बाउ र आमाद्वारा जन्मेको जुनसुकै पनि पृथ्वीका मानिसहरू कुनै पनि पर्फेक्ट छैनन्, कुनै पनि पवित्र छैनन्, कुनै पनि शुद्ध छैनन्, कुनै पनि क्षमा दिन योग्यको हुँदैन। तसर्थ येशू ख्रीष्ट उहाँ यहाँ के भनेको छ तपाईँले हेर्नुभयो भने यतापट्टि हेर्नुहोस् है, उत्पत्ति 3:15 के भनेको छ? परमेश्वरले तेरो र स्त्रीको बिचमा र तेरो र बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु। यहाँ स्त्रीको सन्तान भनेको छ, यहाँ पुरुषको सन्तान, मानिसको सन्तान भनेको छैन प्रिय। जब मानिस पतन हुने बित्तिकै परमेश्वरले येशू ख्रीष्टको जन्मको विषयमा यहाँ पहिले नै उहाँले चाहिँ एउटा झलक दिनुभएको छ। स्त्रीको सन्तान यहाँ भनेको छ। सर्प जो चाहिँ शैतान चाहिँ सर्पको रूप लिएर आएर मानिसले फसाउने बित्तिकै परमेश्वरले शैतानलाई चाहिँ सर्पलाई चाहिँ श्राप दिने टाइममा परमेश्वरले भन्नुभयो, अब तिम्रो र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु। अनि तिनीहरूले चाहिँ के गर्नेछ भनेको छ, दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुल्चनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। हेर्नुहोस् त, यहाँनिर स्त्रीको सन्तान भनेको छ। यसले हामी के बुझ्छौँ भने येशू ख्रीष्ट एक दिन कन्या मरियमद्वारा जन्मिनुहुनेछ र शैतानले त्यो सारा प्राप्त गरेको अधिकारहरू खोज्नेछ र मानिसले फेरि पुनर् स्वर्गको लागि अनन्त राज्यको लागि ल्याउनेछ भन्ने कुरा चाहिँ यसले पहिले नै परमेश्वरले चाहिँ भविष्यको कुरा बोल्नुभएको थियो। किनभने यहाँ चाहिँ स्त्रीको सन्तान भनेको छ, पुरुषको सन्तान अथवा छोरा मान्छेको सन्तान भनिएन, तर यहाँ स्त्रीको सन्तान भनेको छ। कुनै पनि व्यक्ति स्त्रीद्वारा पहिचान हुँदैन प्रिय, पुरुषद्वारा हुन्छ। हामीले हाम्रो नागरिक बनाउनु पर्दा हाम्रो बाउको नाम, बाउको वंश हामीले लेख्नुपर्छ। तर येशू ख्रीष्टको चाहिँ स्त्रीको सन्तान यहाँ भनेको छ। अनि येशू ख्रीष्टको चाहिँ कुनै पनि मानवीय आफ्नो पिता नभएको हुनाले, संसारको शारीरिक पिता नभएको हुनाले उहाँलाई स्त्रीको सन्तान भनेको थियो। किनभने उहाँ पनि एकदम एउटा पुरुषद्वारा सहवास भएर उहाँको जन्म भएको थियो भने उहाँद्वारा कुनै पनि व्यक्तिको, कुनै पनि संसारका मानिसहरूको पाप क्षमा गर्ने अधिकार हुँदैन थियो। तसर्थ उहाँ स्वयं परमेश्वरको पुत्र हुनुहुन्थ्यो। परमेश्वरको पवित्र आत्माको छाया परेर कन्या मरियम गर्भवती भएर उहाँद्वारा जन्मिनु भएको थियो येशू ख्रीष्ट। अनि उहाँमा मात्रै पाप क्षमाको अधिकार थियो। आमेन। येशू ख्रीष्टको जन्मको महत्त्वपूर्ण टपिक भनेको नै त्यो हो। येशू ख्रीष्ट अरू भगवान जस्तो शिक्षा दिन मात्रै, अरू भगवान जस्तो आफ्नो शक्ति प्रदर्शन गर्न मात्रै आउनुभएको थिएन प्रिय। उहाँ धेरैको पाप बोक्नको लागि, धेरैको पाप उठाइ लैजानको लागि आउनुभएको थियो। येशू ख्रीष्ट अरू जस्तो आफ्नो शक्ति देखाउनको लागि, आफ्नो पावर देखाउनको लागि आउनु भएन, तर उहाँ हाम्रो निम्ति, हामीलाई बचाउनको लागि, हामी खाल्डोमा झाँकिएको मानिसलाई फेरि उतारेर माथि ल्याउनको लागि आउनुभएको थियो। त्यसै कारण हामी येशू ख्रीष्टलाई नपाउँदाखेरि जुन पापमा थियौँ, अब येशू ख्रीष्ट आउनु भएपछि उहाँलाई जब हामी विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, अब येशू ख्रीष्टमा हामी, उहाँमा हामी जब गाभिएपछि हाम्रो पापहरू येशू ख्रीष्टको रगतद्वारा क्षमा भएको छ। येशू ख्रीष्टको रगतद्वारा क्षमा भएको छ। येशू ख्रीष्टलाई चिन्नु मात्रै ठुलो कुरो होइन प्रिय। तपाईँले येशूले चिन्नु मात्रै भएको छ भने काम छैन, तर तपाईँले येशूमा जीवन पाएको हुनुपर्छ। आमेन। तपाईँले एउटा फ्रुट देख्नुहुन्छ एउटा टेबलमा राखेको, तपाईँ त्यो फ्रुट हो थाहा छ, देख्नुहुन्छ अनि चिन्नु पनि हुन्छ, तर तपाईँ नखाएसम्म तपाईँको पेट अघाउँदैन। खानुपर्छ त्यो फ्रुट, अनि त्यसले तपाईँलाई अघाउने काम गर्छ। त्यसले तपाईँको स्वास्थ्यमा काम गर्ने, आफ्नो भनौँ कि आफ्नो क्षमता अनुसारको काम गर्दै लानुहुन्छ। त्यसै कारण येशू ख्रीष्टले चिन्छु भन्ने मानिसहरू धेरै छन्। आज संसारभरिका नन क्रिस्चियनहरूले पनि क्रिसमस सेलिब्रेट गर्छन्, होइन? क्रिसमसको सम्बन्धीमा ठुल्ठुलो प्लाजाहरू सजाएर, रोडहरू सजाएर झिलिमिली गर्छन् है। उनीहरूलाई थाहा छ यो चाहिँ क्रिसमसको सिजन हो। तर ख्रीष्टलाई चिन्नु मात्रै ठुलो कुरो छैन, ख्रीष्टमा नयाँ गरी जन्मिनु चाहिँ ठुलो कुरो छ। आमेन। तपाईँ र म येशूलाई चिन्छु भनेर मात्रै पुग्दैन, चिनेर मात्रै हुँदैन प्रिय, येशूमा जन्मिनुपर्छ। येशूमा हाम्रो नयाँ जन्म भएको हुनुपर्छ। येशूमा नयाँ जन्म भएको छैन भने स्वर्गको राज्यको हकदार हुँदैन। येशू ख्रीष्टले एक दिन यो शब्द बोल्दै हुनुहुन्थ्यो निकोदेमस भन्ने व्यक्तिसँग, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। अझ धेरै मानिसले भन्छ मैले बाइबल पढेको, येशूलाई म चिन्दछु, येशूको बारेमा मलाई थाहा छ भन्छ, तर येशूमा जन्मिएको चाहिँ हुँदैन। त्यसै कारण जबसम्म जन्मिँदैनौँ तबसम्म हाम्रो पहिचान सुरु हुँदैन। जबसम्म हामी जन्मिँदैनौँ हाम्रो जीवन सुरु हुँदैन। हामी आज शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको मात्रै पवित्र जीवन हो। त्यसकारण तपाईँ र म पवित्र आत्माद्वारा येशूमा जन्मेको हुनुपर्छ। परमेश्वरले यही कुरा चाहनुहुन्छ। येशूलाई चिनेको चाहनुहुन्न, तर येशूमा जन्मेको, येशूमा नयाँ गरी जन्मेको उहाँ चाहनुहुन्छ। त्यसकारण आज म तपाईँलाई यही भन्न चाहन्छु कि तपाईँ र मैले येशूलाई चिनेको मात्रै छौँ कि जन्मेको पनि छौँ?